त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा कल साइन S2AUG भएको यूएस बंगलाको विमान रनवेबाट बाहिर गएर दुर्घटना भएको छ। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा एयर बंगलाको विमान रनवेबाट बाहिर गएर दुर्घटना भएको हो। ढाकाबाट आएको ड्यास 8 विमान सोमबार दिउँसो 2:20 जाँदा अवतरणको क्रममा रनवे बाहिर पुगेर दुर्घटना भएको हो। फ्लाइट नम्बर UBG 211 भएको उक्त विमानमा चालक दलका 4 सहित 71 यात्रु यात्रारत थिए, जसमा 37 पुरुष, 2 बच्चा र बाँकी महिला रहेको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार 31 जना नेपाली रहेका छन्। विमानमा 16 जना काठमाडौँका विभिन्न ट्राभल एजेन्सीका कर्मचारीहरू रहेको खुलेको छ। रस्विता इन्टरनेसनल ट्राभल्स एन्ड टुर्सका कर्मचारी बसन्त बोहरा, लक्की ट्राभल्सका कर्मचारी सनम शाक्य सहित विभिन्न 16 ट्राभल एजेन्सीका कर्मचारीहरू दुर्घटनाग्रस्त विमानमा यात्रारत रहेका थिए। सोमबार त्रिभूवन विमानस्थलमा भएको यूएस बंगलाको विमान दुर्घटनामा पर्ने 33 जना नेपाली मध्ये अधिकांश मेडिकल स्टुडेन्ट भएको खुलेको छ। विमानस्थल र अस्पतालमा पुगेका आफन्तहरूले विमानमा आएका यात्रु मेडिकल स्टुडेन्ट रहेको जनाएका छन्। केहीले बंगलादेशमा एमबीबीएस सकेर स्वदेश फर्किँदै थिए। अस्पतालमा घाइते र मृतकका आफन्तको रुवाबासी छ। प्रत्यक्षदर्शी चाबहिल मैजू बहाल बस्ने मोहन विक्रम लामाका अनुसार विमान आकाशबाट एकैपटक तल ओर्लियो, ल्यान्ड नभई साँखुतिर हानियो। जहाज फेरि फर्केर घरतिरै ठोक्किएला झैँ गरी आयो। 90 डिग्रीमा मोडेर चाबहिलतिरबाट ल्यान्ड भएको एकैछिनमा धुवाँ आयो। त्रिभूवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणको क्रममा दुर्घटनामा परेको यूएस बंगलाको विमान यसअघि बंगलादेशमा पनि दुर्घटनाग्रस्त भएको थियो। यो जहाज सन् 2015 को सेप्टेम्बरमा बंगलादेशको सायदपुर विमानस्थलको रनवेबाट चिप्लिँदा विमानमा क्षति पुगेको थियो। यूएस बंगला एयरलाइन्सका तत्कालीन इन्चार्ज रकिब मुस्तकिनका अनुसार जहाज रनवेबाट चिप्लिएर भुइँ समेत भाँसिएको थियो। उक्त दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। बाम्बार्डियर ड्यास 8 नामको यो जहाज 17 वर्ष पुरानो हो। यो प्लेन पहिले लुफ्थान्साले चलाएको थियो।